नमस्कार दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्र विशेष गरी नेपाली फिल्मको लागि कहिले पनि एकजुट हुँदैन के। यहाँ आफूलाई फाइदा हुन्छ भने मात्रै नजिक भए जस्तो हुने, आफूलाई यसले घाटा दिन्छ भन्यो भने हामी नेपाली फिल्मको लागि नै गाली गलौज सुरु गरिदिन्छौँ। तर यही एकता, यस्तै खालका आवाजहरू विदेशी सिनेमाले नेपाली सिनेमालाई हेप्दाखेरि, विदेशी सिनेमाको लागि सो रिजर्भ गरेर नेपाली सिनेमालाई सो नदिने, फिल्मै हलमा नचलाऊ भन्दाखेरि आवाज उठ्दिने हो भने नेपाली फिल्ममा कति राम्रो हुन्थ्यो। तर नेपाली सिनेमा चाहिँ मलाई यसले फाइदा गर्छ कि गर्दैन भनेर हेरेर हामी बोलिदिन्छौँ, तर विदेशी सिनेमाको लागि चाहिँ हाम्रो आवाज कहिले पनि उठेन। यसले सिनेमा इन्डस्ट्रीलाई कता लान्छ? नेपाली फिल्ममा मेकरहरू आफै मिल्दैनन् भन्ने खालको चर्चा परिचर्चा दर्शकको दिमागमा छ। उनीहरू आफै मिल्दैनन्, हामी चाहिँ किन उनीहरूलाई मिल्नु पर्यो वा हामी फिल्म हेर्न किन जानु पर्यो भन्ने खालको दिमागमा हामीले किन दर्शकलाई सेटल गरिरहेका छौँ? हामी मिलाउन। तपाईँ एकजना कोही व्यक्तिलाई फाइदा हुन्छ या घाटा हुन्छ भन्ने अर्थले सिङ्गो सिनेमा इन्डस्ट्री वा कुनै फिल्मलाई गाली गलौज नगरौँ न। तपाईँको आवाज त त्यस्तो बेलामा उठ्नु पर्यो जति बेला नेपाली सिनेमा चेपुवामा परेको छ, नेपाली फिल्मलाई हेपिएको छ, नेपाली सिनेमाले सो नपाएर निर्माता मर्कामा परेका छन्, नेपाली सिनेमालाई धाक धम्की आएको छ, नेपाली फिल्मका मेकरहरू पीडामा परेका छन्, त्यस्तो बेलामा आवाज आओस् न। तर यहाँ आवाज कसरी आउँछ? यो चिजले मलाई फाइदा गर्छ कि गर्दैन, त्यो मान्छेले मलाई पुछ्यो कि पुछेन, त्यो मान्छेले मलाई नजिकबाट हेऱ्यो कि हेरेन, त्यो मान्छेले मलाई कसरी बिहेभ गरिरहेको छ भन्ने कुरामा हामी झगडा गरिरहेका छौँ। यो झगडाले फाइदा कसैलाई गर्दैन। आफ्नो बोली छिनछिनमा फेर्ने काम नगरौँ, सिङ्गो नेपाली फिल्मको लागि लडौँ। विदेशी सिनेमा आउँदैछन् र ती सिनेमाको लागि नेपाली सिनेमा चेपुवामा पर्यो, नेपाली सिनेमाका निर्मातालाई गाह्रो पर्यो भने बोलौँ, तर त्यस्तो बेलामा चाहिँ नबोल्ने हामी। तर अरू अरू बेलामा चाहिँ हाम्रो आवाजहरू बुलन्द हुने गर्छन्। अझ नेपाली सिनेमाको हलमा गएर फिल्म हेर्न पाएको छैन, प्रत्येकलाई म्यासेज गरेर यो फिल्म झुर छ, यो नहेर त्यो नहेर भन्न हामी बरु अगाडि छौँ। तर त्यही झुर फिल्म कुनै विदेशी आएको छ भने हामी फेरि केही बोल्दैनौँ। अनि हामीमा एकता कता छ? एकता छ क्या हामीमा? त्यो चिज चाहिँ हटाउन म आग्रह गर्छु। यति नगरेसम्म जेनजी आन्दोलनले देश परिवर्तन भयो, जेनजी आन्दोलनले नयाँ नयाँ कुराहरू विकास गरिरहेको छ भने पनि नेपाली सिनेमाको विकास चाहिँ हुँदैन। देश परिवर्तन गर्नुपर्छ भन्ने हामी चाहिँ नसुध्रने, हामी पनि सुध्रन पर्यो। यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट।
फेरिए पनि जन्मघर र थर, चेलीलाई प्यारो आफ्नै माइतीघर। चलचित्र माइतीघर फुलपातीको दिनदेखि देशभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, कार्तिकको 6 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो वरिष्ठ बलराम। वरिष्ठ बलराम भन्ने सिनेमाको टिजर रिलिज भएको छ। दयाहाङ राई र विजय बरालको एक्सन छ, उनीहरू बिचको झगडा छ, उनीहरू किन एकअर्कासँग झगडा गरिरहेका छन् भन्ने कथा यो फिल्ममा देखाइएको छ। कोही मानिसहरू वरिष्ठ बन्नको लागि मेहनत गरिरहेका छन्, कोही मानिसहरू म वरिष्ठ हुँ भन्दै त्यो वरिष्ठ बनेको पदमा बस्नको लागि लुच्चाचुडी गरिरहेका छन्। यही कथामा सिनेमा बनेको छ वरिष्ठ बलराम। र वरिष्ठ बलरामको आज एउटा नयाँ गीत रिलिज भएको छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, न्याउली बोलको एउटा गीत रिलिज भएको छ र यो गीत जुन छ वरिष्ठ बलरामको, यो गीतलाई दर्शकहरूले कस्तो रूपमा हेर्नुहुन्छ त्यो गीत तपाईँले हेर्नुहोला, हेरेपछि तपाईँले मन पराउनुहुन्छ। ओएसआर डिजिटलमा यो गीत रिलिज भइसकेको छ। तपाईँलाई म जानकारी गराउँछु, यो गीतमा लिरिक्स पनि रहेको छ, त्यसै गरी म्युजिक रहेको छ प्रशान्त शिवाकोटीको, यसमा स्वर रहेको छ शान्तिश्री परियार र प्रशान्त शिवाकोटीको। र तपाईँलाई जानकारी गराउँ, यो गीतलाई प्रदीप लामाले कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, यो न्याउली बोलको जुन गीत छ, यो गीत तपाईँले हेर्नुभयो भने तपाईँले फिल्मका मुख्य नायक विजय बराल र नायिका समृद्धि अर्यालको डान्स देख्नुहुन्छ। तर यो प्योर अर्ग्यानिक गीत छ। विजय बरालको डान्समा आएको व्यापक सुधार देखेर म दङ्ग छु। विजय बरालले यति मिठो यति मजाले नाच्छन् होला भनेर हामीले कल्पना गरेका थिएनौँ, तर जनै हराएको मान्छेको एउटा गीतमा नाचेका थिए, यो वरिष्ठ बलरामको गीतमा उनी मजाले नाचेका छन्। अब समृद्धि अर्याल जसले फर्की फर्कीबाट आफ्नो करियर सुरुवात गरेकी हुन् र समृद्धिको बारेमा एउटा कुरा के भन्छु भने उनलाई नेपाली सिनेमाले राम्रोसँग अगाडि बढाउने हो भने उनी नेपाली फिल्मको राम्रो नायिका बन्छिन् है। लुक्सलाई हेर्नुहोस्, उनको कामलाई हेर्नुहोस्, उनको नाचलाई हेर्नुहोस्, हरेक चिजमा उनी अब्बल देखिँदैछिन्। आशा गर्छु सुरेन्द्र पौडेल जसले यो फिल्मको निर्देशन गरेका छन्, उनले निर्देशन गरेको यो फिल्मबाट समृद्धि अर्यालको करियरलाई धेरै फाइदा हुनेछ र उनले आफ्नो रियल ट्यालेन्ट देखाउन पाउनेछिन्। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलराम जुन कार्तिकको 6 गतेबाट आउँदैछ, नायक दयाहाङ राईले पनि भनिसकेका छन् कि मैले केही नयाँ गरेको छु, केही फरक गरेको छु फिल्ममा भएर। भनेपछि हामी आशा गर्न सक्छौँ दयाहाङ राई र विजय बरालको यो झगडा, त्यसपछि एउटा सामाजिक कथावस्तु, त्यस्तै गरी इमोसन पनि फिल्ममा छ भन्ने मैले सुनेको छु। यो सबै कुरा हेर्दाखेरि वरिष्ठ बलराम अब्बल देखिन्छ भन्ने मलाई लागेको छ। वरिष्ठ बलरामको न्याउली बोलको गीत तपाईँले हेर्नुभयो होला, यो एकदमै लोकलयको गीत छ। विजय बराल र समृद्धि अर्याल मजाले नाचेका छन्, एकदम टिपिकल पारामा नाचेका छन् र उनीहरूको दुवैको डान्स गजब छ। यो गीतले दर्शकको मन जित्न सक्छ र दर्शकहरूले गीत मन परायो भने वरिष्ठ बलराम अझै प्रतीक्षामा रहनेछ। कार्तिकको 6 गते वरिष्ठ बलराम। दर्शकवृन्द, अब धेरैले सोध्नुभयो असोजको 13 गतेबाट रिलिजमा आउन लागेका 3 चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदानको बुकिङ कहिलेबाट खुल्छ भनेर धेरैले हामीलाई सोध्नु भएको छ। अब आजबाट तपाईँलाई हामी हरेक दिन बुकिङ र बुकिङमा दर्शकहरूको टिकट कटाइ कस्तो छ भन्ने विषयमा अपडेट गराउनेछौँ। आजबाट यी तीनवटै सिनेमाको देशका 4वटा हलमा, मैले यो रिपोर्ट बनाइन्जेलसम्म 4वटा हलमा बुकिङ खुलेको छ। तपाईँलाई म जानकारी गराउँछु, पूर्वको पाथिबारा सिने प्लाजाले यो फिल्मको लागि बुकिङ खुलाएको छ तीनवटै फिल्मको लागि। त्यस्तै गरी पश्चिममा तपाईँले बुटोलको फ्रेन्च सिनेमाले पनि बुकिङ खुलाएको छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने यो जुन सिनेमा छ धनगढीको एसटिएस सिनेमाले पनि बुकिङ खुलाएको छ। त्यस्तै गरी बनेपाको शुभकामना हल र पाथिबारा फ्रेन्च सिनेमाले बुकिङ खुलाएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु बुकिङ खुल्ने क्रममा कसले कति सो पाएका छन् अहिलेसम्म। यो सो बढ्छ है, फेरि अरू थुप्रै हलमा सो आउँदैछ, फाइनल कुरा तपाईँलाई हामी बताउनेछौँ। बलिदानलाई धनगढीमा 100 अहिलेसम्म, पाथिबारामा 400, फ्रेन्च सिनेमामा 300 र शुभकामनामा 300 मिलेको छ अहिलेसम्म। यो बलिदानको सोच भयो। त्यस्तै गरी माइतीघरलाई शुभकामनामा 200, पाथिभरामा 300, एसटिएस धनगढीमा 100 र फ्रेन्च सिनेमा बुटोलमा 200 मिलेको छ। दर्शकवृन्द, यता हरिबहादुरको जुत्तालाई शुभकामनामा 100, पाथिभरामा 3 र फ्रेन्च सिनेमामा 100 मिलेको छ। भनेपछि सोचको आधारमा मैले यसो हेर्दाखेरि सबै हलले कसरी सोच वितरण गर्ने भए भन्दाखेरि बलिदानले अलि बढी सो पाउने भयो, माइतीघरले पनि त्यसको लगभग टक्करमा सो पाउने भयो, त्यसपछि गएर हरिबहादुरको जुत्ताले पनि राम्रो सो पाउने देखिएको छ। अब सो मात्रै पाएर भएन, दर्शकले हलमा टिकट पनि काट्नुपर्ने अवस्था आउँछ। यो तीनवटै सिनेमाको बज निकै राम्रो छ। अब बलिदान भन्ने सिनेमाको टिजर, ट्रेलर, गीत आएपछि चर्चा परिचर्चा छ, हाइप यसको गजब छ। यता माइतीघरको हाइप पनि कम छैन है, माइतीघरले पनि गजबको हाइप बनाएको छ। 5 लाख पुरस्कार दिने जुन गीत छ माइतीघरको शीर्ष गीत, त्यसमा यति ब्युटिफुल गीतहरूमा भिडियो बनिरहेको छ, यति ब्युटिफुल भिडियो बनेको छ, यति मेहनत देखिएको छ। कहिलेकाहीँ त मलाई लाग्छ यो रियल गीतभन्दा केही गीतहरू यति राम्रो आएका छन्। यता हरिबहादुरको जुत्ताको फेरि तपाईँले हेर्नुभयो भने ट्रेलर, टिजर, गीत आएपछि यसको पनि राम्रो चर्चा छ। भनेपछि दसैँमा दर्शकले राम्रो रिभ्यू आयो भने तीनवटै सिनेमा हेर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब यी तीन सिनेमाले बुकिङमा कस्तो खालको कमाल देखाउँछन् त्यो थाहा हो, पक्कै पनि हामी भन्नेछौँ, किनकि आज बल्ल तपाईँको बुधबार भयो, सिनेमा सोमबारबाट रिलिजमा आउँदैछ, अझै तपाईँको 4 दिन बाँकी छ। यो अवस्थामा तीनवटा सिनेमाको 4वटा हलमा सोच खुलेको छ। सायद बेलुकासम्म अरू थुप्रै हलमा पनि सोच खुल्ला, हामी अपडेट गराउनेछौँ। तर एउटा कुरा, बलिदान भन्ने सिनेमाको धनगढीमा एसटिएस सिनेमामा आधाभन्दा बढी टिकट चाहिँ गइसकेको छ। पश्चिमको धनगढीमा समीर भट्ट र विराज भट्टको क्रेज चाहिँ गजब छ र पूर्वका हलमा फेरि माइतीघरको त्यस्तै गरी बलिदानको पनि टिकट बिस्तारै बिक्न थालेको देखेको छु मैले। दर्शकवृन्द, अब सायद जेरी अन टपको टिमले एउटा सबक के सिक्यो होला भन्दा गीतलाई राम्रोसँग अनुसन्धान गरेर बुझेर त्यसको क्वालिटी चेक गरेर मात्र अपलोड गर्नुपर्छ भन्ने कुरा बुझ्यो होला। कस्तुरी बोलको गीत जुन सोमबार रिलिज भएको थियो, मङ्गलबार बिहानै हट्यो। गीतको अडियोमा समस्या आएको भन्दा गीत हटाइएको थियो र यो गीत आज फेरि बुधबार अपलोड गरिएको छ बिहान, भनेको 24 घन्टामा यी तीनवटा घटनाहरू भए। गीत अपलोड भयो, हट्यो, फेरि रिअपलोड भयो। अब रिअपलोड भएको कस्तुरी बोलको गीतमा के परिवर्तन आयो त भनेर तपाईँले सोच्नुभयो होला। तपाईँलाई म जानकारी गराउँछु, अनमोल केसी र आँचल शर्मालाई कोरियोग्राफी गरिएको, अझ भनौँ उनीहरूलाई फिचरिङ गरिएको यो गीत, जहाँ तपाईँले यसको अडियोमा केही चेन्ज पाउनुहुन्छ, पहिलाभन्दा मिठो सुनिएको छ। मेल भोइस फिमेल भोइस दुइटै मिठो सुनिएको छ। गीतमा मेलोडी मिठो आएको छ बल्ल, भनेको पहिलाको गीतभन्दा यो गीतको अडियोमा व्यापक सुधार गरिएको छ। दर्शकहरूले पनि प्रतिक्रियामा अहिले चाहिँ जेरी अन टपको कस्तुरी बोलको गीतमा व्यापक सुधार भएछ, बल्ल मिठो सुनियो भन्नुभएको छ। यही चिजलाई पहिल्यै गरिदिएको भए कति राम्रो हुन्थ्यो, भ्युजमा घाटा लाग्ने थिएन। अब सायद भ्युजमा घाटा लाग्न सक्छ, तर आशा गर्छु बिस्तारै यो गीत चल्छ। मैले पहिला पनि भनेको थिएँ कि यो गीत तपाईँले सुन्दै जानुभयो भने मिठो लाग्छ, झट्ट सुन्दाखेरि ओ कस्तो गीत आयो भन्ने छ, किनकि हाम्रो गीत सुन्ने फ्लेभरहरू चेन्ज भएका छन् विगत केही वर्षमा। तर यो गीत तपाईँले सुन्दै जानु भने फिल्मी लाग्छ, प्रेमिलो लाग्छ र आँचल शर्मा र अनमोल केसीको जोडीलाई दर्शकहरूले यति मन पराउनु भएको छ कि यो जोडीले मलाई लाग्छ यो फिल्म रिलिज भएपछि अरू थुप्रै फिल्ममा काम गर्नेवाला छ। दर्शकवृन्द, भनेपछि कस्तुरी बोलको गीत सुधारेर आएको छ, पहिलाको भन्दा धेरै मिठो भएको छ, तपाईँलाई अब चाहिँ मन पर्न सक्छ। तर लिरिकल रूपमा यसको अडियोमा जुन शब्दहरू छन् त्यसको जुन कस्तुरी भन्ने जुन लाइन छ त्यो चाहिँ मिठो छ, त्यो तपाईँले बढी याद गर्न सक्नुहुन्छ। तर पहिलाको गीतभन्दा सुधारिएको छ। अब आशा गरौँ यस्तो गल्ती चाहिँ जेरीको टिमले अब गर्ने छैन। जेरी अनटप असोजको 31 गतेबाट आउँदैछ। सरोज नेउपानेको निर्माणमा सुयो गुरुङ यो फिल्मका निर्देशक हुन् दर्शकवृन्द, र यो सिनेमालाई सर्वाधिक धेरै प्रतीक्षा गरिएको छ। यसको मेकिङको चर्चा व्यापक भइसकेको छ टिजरमा। अब गीत आएको छ, तपाईँलाई कस्तो लाग्यो चेन्ज भएको गीत? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, कार्तिकको 21 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मन बिनाको धनको फर्स्ट लुक आज रिलिज गरिएको छ र फर्स्ट लुकमा तपाईँलाई जानकारी गरौँ, म अशोक दर्जी यसका मुख्य कलाकारको रूपमा पोस्टरमा देखिएका छन्। उनको हातमा किताब छ, कथा जिरोदेखि हिरोसम्मको भनेर लेखिएको छ। भनेपछि यो अशोक दर्जीको जिरोदेखि हिरो बन्दाको कथालाई फिल्ममा प्रस्तुत गरिएको छ भन्दा हुन्छ। अब यसलाई त बायोपिक त भनिएको छैन, तर उनकै जीवनी अहिलेसम्म उनले जति कुराहरू भोगे त्यसमै यो फिल्म रिलेट भएको बुझ्न सकिन्छ। टङ्क बुढाथोकीको निर्माण तथा निर्देशनमा तयार भएको यो फिल्ममा अशोक स्कुलको पहिरनमा देखिएका छन्। कथा जिरोदेखि हिरोसम्म भनेर लेखिएको छ, मैले तपाईँलाई भनिहालेँ। फिल्ममा सरोज खनाल, सन्तोष पन्त, रमा थपलिया, निता ढुङ्गाना, भोला सापकोटा, बुद्धि तामाङ, रमेश विश्वकर्मा, रविन्द्र झा, पार्वती अधिकारी, उत्सव सापकोटा, एआर बुढाथोकी लगायत कलाकारको अभिनय छ। सामाजिक विषयवस्तुमा निर्माण भएको यो फिल्मलाई टङ्क बुढाथोकी आफैले लेखेका हुन् दर्शकवृन्द। विष्णुमाया मैनाली यो फिल्मकी निर्मात्री हुन्। कार्यकारी निर्माता सपना शर्मा हुन्। फिल्ममा टङ्क बुढाथोकीको सङ्गीत, सौरभ लामाको छायाङ्कन, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी, मित्रडी गुरुङको सम्पादन, नवराज शर्माको मुख्य सहायक निर्देशन छ। यो फिल्म कार्तिकको 21 गते नै आउँदैछ र यो सिनेमालाई लिएर दर्शकहरूको प्रतीक्षा पनि राम्रै देखेको छु। आशा गर्छु केही त होला यो फिल्मबाट भन्ने हामीलाई लागेको छ दर्शकवृन्द। दर्शकवृन्द, यता फेरि डिसिएनका प्रमुख अशोक शर्माले बलिदानको विषयमा लेखेको आफ्नो स्ट्याटस केही समयमा हटाएर आफ्नो बोली फेरे। यो किन भयो म तपाईँलाई आज जानकारी गराउँदैछु। उनले सामाजिक सञ्जालमा लेखे, चलचित्र छायाङ्कनमा विदेशी प्राविधिक ल्याउने, चलचित्रको सम्पूर्ण काम विदेशमै गर्ने, चलचित्र रिलिज पनि विदेशबाटै गर्ने, अनि भन्न चाहिँ मातृभूमिको लागि यो ज्यान बलिदान रे भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखे। उनले यो स्ट्याटस लेखेपछि व्यापक चर्चा भयो। आखिर यसभन्दा अगाडि एकपछि अर्को रूपमा बलिदानलाई सपोर्ट गर्दै आएका अशोक शर्माले किन एकाएक यस्तो आरोप लगाए बलिदानको टिममाथि भन्ने प्रश्न उठ्यो। तर त्यसको केही समयपछि उनले स्ट्याटस हटाएर के लेखे भन्दा, बलिदान अब मातृभूमिबाटै रिलिज हुने, बधाई छ सन्तोष भाइ र प्रेम भाइलाई भनेर उनले लेखे। यो किन भएछ भन्नुहुन्छ भने तपाईँ जानकारी गरौँ, बलिदानको यति बेला मिक्सिङ सबै काम इन्डियामा भइरहेको छ। यो सिनेमाको आजसम्म नेपालमा इन्कोडिङ भएको छैन। इन्कोडिङ नभएपछि अशोक शर्मालाई के खबर गएछ भन्दाखेरि यो भारतबाटै इन्कोडिङ हुँदैछ है भन्ने खबर गएछ र खबर गएपछि उनलाई रिस उठ्यो, ए सबै चिज भारतबाट गर्ने अनि फिल्म चाहिँ नेपाली भन्ने भनेर उनी आक्रोशित भए। डिसिएनमा इन्कोडिङ भएन भन्ने उनलाई लाग्यो होला। तर जब यसको टिमले उनको स्टार्ट आइसकेपछि अहिले सिनेमा भारतमा रेन्डरिङ भइरहेको छ, नेपालबाटै रिलिज गर्ने हो, डिसिएनमै इन्कोडिङ हुन्छ, त्यहीँबाट केडिएम लिएर रिलिज गर्ने हो भनेपछि उनको बोली फेरियो। भनेपछि कहीँ कतै अशोक शर्मा व्यापारी देखिए दर्शकबिन, र उनले त्यसरी स्ट्याटस लेखेका रहेछन् दर्शकबिन। यो छ नेपाली फिल्मको अवस्था। एकैछिनमा स्ट्याटस लेख्ने, एकछिनमै हटाउने, त्यसले त्यो सिनेमा मेरोमा किन इन्कोडिङ गरेन भन्ने चिजहरू पनि यहाँ देखिएको छ। अब यस्तै खालको आवाज अशोक शर्माको अरू बेलामा पनि आओ, जति बेला नेपाली सिनेमा विदेशी फिल्मबाट च्यापिएका हुन्छन्, जति बेला नेपाली फिल्मले सो पाउँदैनन्, किनकि उनी आफै वितरक पनि हुन्, त्यस कारणले गर्दा त्यो बेलामा पनि आओस्, मेरो आग्रह चाहिँ यति मात्रै हो दर्शकबिन। दर्शकबिन, अन्तिममा म प्रमोद अग्रहरीको बारेमा कुराकानी गर्छु। प्रमोद अग्रहरी आफैमा निकै मेहनती र गजबको एक्टर हुन् दर्शकबिन, र उनले अहिले एउटा नयाँ एक्सन फिल्ममा काम गर्दैछन् जसको बारेमा खास धेरै चर्चा परिचर्चा गरिएको छैन। तर उनले त्यो एक्सन फिल्मको लागि आफ्नो ज्यान यसरी बनाइरहेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, यति मेहनत गरेका छन् एक्सन फिल्मको लागि। प्रमोद अग्रहरीलाई एक्सनमा लिएर एउटा फिल्म बन्दैछ जसको बारेमा अहिले खास केही बताइएको छैन। तर उनको यो भिडियो हेर्दाखेरि एउटा कलाकारले आफ्नो क्यारेक्टरको लागि कति मेहनत गर्नुपर्छ, त्यसै त्यो कलाकार अब्बल कलाकार ठहरिँदैन है भन्ने कुरा देखिन्छ। हेर्नुहोस् त उनको बाइसेप हेर्नुहोस्, उनको ज्यान हेर्नुहोस् त कस्तो निस्किएको छ, यति मेहनत गरेका छन् छोटो समयमा। फेरि उनले यो छोटो समयमा गरेको मेहनत हो भनेपछि प्रमोद अग्रहरी यसै अब्बल कलाकार भएका होइनन् भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। पक्कै पनि यो सिनेमाको घोषणा भएपछि प्रमोद अग्रहरीले कुन फिल्ममा काम गर्न लागेको हुन् भन्ने बारे तपाईँलाई हामी जानकारी गराउँला, तर उनको मेहनत भने गजब छ दर्शकबिन। दर्शकबिन, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। फेरि पनि भन्छु, राजमार्गको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। यति भन्दै आजको लागि नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राजमल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।